मन्त्रीको श्रीमतीले सहकारी ठगी गर्दा अहिलेको अहिले धरोटी खोल्ने, उसले चाहिँ 84 दिन बस्नुपर्ने। सम्पत्ति शुद्धिकरणको मुद्दा छ नि, यो मुद्दा रविलाई मात्र होइन सबैलाई लाग्नुपर्छ। 46 सालदेखि यता भएका नेताहरू सबैको सम्पत्ति शुद्धिकरण गर्ने भने कुनै पनि नेताहरू सडकमा हिँड्न सक्नुहुन्न।
रवि लामिछानेलाई थुनिनु पर्ने मान्छे चाहिँ होइन है, हुँदै होइन, सोच्दा पनि घिन लाग्ने कुरो हो। उहाँले देश र जनताको लागि भनेर धेरै मरिहत्ते गरेर काम गर्नुभएछ, रात र दिन नभनी। केपी ओली जुन पनि ठाउँमा गएर भाषण गर्दाखेरि केपी ओलीका कुरा हामी सबैले सुनिरहेका हुन्छौँ। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने मान्छेको हर पाइलै पछि चाहिँ उहाँको भ्रष्टाचार गरेका कुराहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। उहाँले गर्न खोजेको के हो भन्ने कुरो सारा जनतालाई थाहा छ।
अब रविलाई अन्याय भएको छ होइन, देशै रविलाई कटघरामा राख्ने पक्षमा देशको सरकार भनौँ, देश नभनौँ, सरकार लागेको छ। र आम नागरिकहरू चाहिँ रविलाई अन्याय भएको छ, रविलाई न्याय दिनुपर्छ भनेर भोकै तिर्खै जनताहरू चाहिँ नारा लगाएर कुरेका छन्। किन त भन्दाखेरि र जनता पनि भेडा होइनन्, अन्न खाएर हुर्केका हुन्, उनीहरूलाई गलत र सही र गलत छुट्याउने अधिकार छ, समझदारी छ। त्यो समझदारीको कारणले रविलाई अन्याय भएको कुरा जनताले बुझेका छन् र सडकमा उत्रिएका छन् र उत्रिनु नै पर्छ। अन्याय गर्नेलाई थुन्नुपर्छ, अन्याय नगर्नेलाई छोड्नुपर्छ भन्ने जनताको आम नागरिकको भावना छ। त्यो भावनामा मेरो पनि समर्थन छ, म पनि त्यो भावनालाई समर्थन गर्छु। रविले अन्याय गरेका छैनन् भन्ने कुरा पोखराको अदालतले पुष्टि गरेको छ। र आजको पत्र पत्रिकामा पनि धेरै पत्र पत्रिका के निक्लेको छ, रविलाई थुन्नुपर्ने, रविलाई मुद्दा चलाउनु पर्ने आवश्यक छैन भनेर निक्लेको छ। त्यसमा पनि न्याय क्षेत्रमै कार्यरत व्यक्तिहरूले चाहिँ त्यो उल्लेख गर्नुभएको छ। त्यसकारण रविलाई न्याय दिनुपर्छ, रविले छुटकारा पाउनुपर्छ, रविलाई थुन्नु हुँदैन भन्ने मेरो भावना छ, सोचाइ छ।
ए, तपाईँले भन्नुभयो रविमाथि अन्याय भयो, यो अन्याय चाहिँ कसले गर्यो जस्तो लाग्छ हजुरलाई? रविमा
सरकारले देखिहाल्छ, थुन्नुपर्छ। त्यस्तै केसमा एकजना मन्त्रीको श्रीमतीले सहकारी ठगी गर्दा अहिलेको अहिले धरोटी खोल्ने, उसले चाहिँ 84 दिन बस्नुपर्ने।
उहाँलाई त सम्पत्ति शुद्धिकरण पनि लगाइयो,
सम्पत्ति शुद्धिकरण अरूको चाहिँ खै त, अरूको सम्पत्ति शुद्धिकरण, अरू नेताहरूको हिजो छालाका चप्पल, फाटेका चप्पल लगाएर हिँड्नेका बिल्डिङ छन्। हिजो राजा मन नपराउने राजाको दरबार चाहिँ सेरा दरबार अहिले चाहिने। अरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ कि पर्दैन? यो देशमा शासन गर्नेहरूको सम्पत्ति शुद्धिकरण त सबै खोरमा जान्छन् त, जानुपर्छ कि पर्दैन?
अब अदालतले
रविको मात्रै देख्ने, आफ्नो नदेख्ने? कुन नेताको हैसियत थियो काठमाडौँमा घर बनाएर बस्ने, देखाउनुहोस् त। जनताले सिटामोल खान नपाएर जनता मरेका छन्, नेता उपचार गर्ने यहाँ हाम्रो देशमा उपचार हुन्छ, विदेश जानुपर्छ करोडौँ खर्च गरेर। देश विकास गरेको त्यही हो। झापामा लगेर टावर बनाउँछ, त्यो टावर बनाउने पैसा दार्चुला बैतडीमा लगेर चाहिँ नि मेडिकल कलेज खोलेको भए धनीका छोराछोरी यहाँबाट उहाँ पढ्न जान्छ कि जाँदैन थिए? त्यहाँको विकास हुन्थ्यो कि हुँदैन थियो? विकास गर्ने यिनीहरूको सोच छ।
धन कमाउने, आफू लुट्ने अनि अर्कालाई जेल हाल्ने
अब जस्तो कास्कीबाट चाहिँ 65 लाख धरौटी बुझाएर छुट्नु भएको छ होइन, यो विषयमा पनि अब धेरैले अपेक्षा गरेका थिएनन्, पूर्वपक्षका लागि थुनामा पठाइन्छन् कि भन्ने खालको आकलन थियो।
होइन। न्यायाधीश राम्रो, न्यायाधीशहरू राम्रो हुनुहुन्छ, न्याय दिनुहुन्छ, यसमा ढुक्क हौँ। तर सम्पत्ति शुद्धिकरणको मुद्दा छ नि, यो मुद्दा रविलाई मात्र होइन सबैलाई लाग्नुपर्छ। 46 सालदेखि यता भएका नेताहरू सबैलाई, सबैको सम्पत्ति शुद्धिकरण गर्ने भने कुनै पनि नेताहरू सडकमा हिँड्न सक्नुहुन्न। यो लेखेर राख्नुहोस्, आम नागरिकमा यो कुरा पुगोस्।
जस्तो अब रविलाई धरौटीमा छाड्न आदेश गर्ने न्यायाधीशका विरुद्ध नै फेरि मुद्दा परिसकेको अवस्था छ इतिमाथि हेर्नुहोस् त।
होइन, या यो मलद्वारलाई हरिद्वार देख्ने धेरै छन् क्या, मलद्वारलाई हरिद्वार देखेर पूजा गर्नेहरू धेरै छन्, तिनीहरूका तर्कतिर नलागौँ।
अब काठमाडौँबाट चाहिँ के हुनसक्छ जसरी त्यहाँको नजिरले चाहिँ
होइन, न्यायालयको क्षेत्रलाई हामीले बोल्न मिल्दैन। श्रीमानहरूले अवश्य पनि न्याय दिनुहुन्छ भन्ने हामीले सोच्नुपर्छ।
अब यो सँगै अन्य धेरै ठाउँहरूमा पनि त्यो समान खालको मुद्दाहरू छ।
जतिसुकै लगे पनि नि केही हुनेवाला छैन। हामी आम नागरिक, तपाईँहरू पत्रकारहरूले एउटा आवाज एउटा कुरा के लेख्नुहोस् भनेदेखि 46 सालदेखि अहिलेसम्मका नेताहरूको सम्पत्ति शुद्धिकरण गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ, त्यसमा हामी खुसी हौँ। होइन भनेदेखि आरोप लगाउँदैमा, थुन्दैमा, यो गर्दैमा समस्या समाधान हुँदैन।
स्पेसली देशको लागि देशभक्ति हो, देशको के कस्तो छ माहौल होइन भन्ने कुरो चाहिँ स्पेसली त्यही बुझिरहन्छ। त्यसैको लागि पनि आएको। देश बचाउनु पर्छ, देश खोक्रो भइसकेको छ, हामी जनताहरू जागरुक हुनुपर्छ भन्ने कुरो चाहिँ सधैँ नै मनमा आइरहन्छ। देशको लागि चाहिँ हामी उभिने ठाउँमा उभिने, बोल्ने ठाउँमा बोल्नुपर्छ, दुई शब्द भए पनि भन्ने लाग्छ, त्यही हो।
जस्तो अब पुराना राजनैतिक दलहरूबाट चाहिँ पार लागेन भनेर एउटा नयाँ शक्तिका रूपमा चाहिँ रासोपा उदाएको थियो होइन, त्यसका सभापतिमाथि यति बेला विभिन्न खालका मुद्दाहरू लागेका छन्।
हजुर
झन्डै 3 महिना प्रहरी हिरासतमा बस्नुभयो, 65 लाख धरोटीमा छुट्नु भएको छ।
हजुर।
अब काठमाडौँमा पनि त्यही खालको मुद्दा छ। तर के भन्नुहुन्छ अब यो विषयमा चाहिँ तपाईँ? रवि लामिछानेमाथि जसरी मुद्दाहरू लागिरहेका छन्, लामो समय हिरासतमा बस्नु पर्यो, अझै किनारा लागेको अवस्था छैन, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयको लागि त अब सबैभन्दा न्यायमा हामीले न्याय चाहिँ कसरी दिन्छ न्यायालयमा होइन, न्यायाधीशले काठमाडौँबाट अब अरू अरू ठाउँमा पनि यस्तो हुन्छ, जस्तो त्यहाँ जस्तै कास्कीको जस्तै यहाँ पनि नहोला भन्ने कुरो चाहिँ सुनिरहेका छौँ होइन। सकेसम्म सबैभन्दा पहिले त रवि लामिछानेलाई थुनिनु पर्ने मान्छे चाहिँ होइन है, हुँदै होइन, सोच्दा पनि घिन लाग्ने कुरो हो। उहाँले देश र जनताको लागि भनेर धेरै मरिहत्ते गरेर काम गर्नुभएछ, रात र दिन नभनी। त्यस्तो मान्छेलाई चाहिँ आज के यो के अरे राजनीतिक प्रतिशोधले को कारणले गर्दाखेरि उहाँलाई जति सङ्घर्ष जनताका लागि कसैले गरेको छैन, उहाँलाई जति दुःख राजनीतिक दलका मान्छेले कसैलाई दिएको छैन। र पत्रकार भाइहरूलाई पनि म के भन्छु भने सच्चा पत्रकार भएर निस्किनुहोस् के तपाईँहरू होइन, जो कोही सबैजनालाई भनेको, किनकि तपाईँको देश हो, हाम्रो देश हो, हामी यही देशका जनता हौँ, हामी रहे तपाईँहरू रहने हो होइन। त्यसको लागि चाहिँ सच्चा पत्रकार भएर निस्किनुहोस्। जसरी बाह्र भाइ भनेर उहाँले एउटा नाम दिनुभएको छ त्यो भित्र नपर्नुहोस् भन्छु म पहिले चाहिँ होइन। रवि लामिछाने यसरी थुन्चे बसमा यता त्यता यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ सारिरुने ठाउँ सारिरुने पर्ने व्यक्ति होइन भन्न चाहन्छु। र सबैभन्दा पहिले केपी ओली जुन पनि ठाउँमा गएर भाषण गर्दाखेरि केपी ओलीका कुरा हामी सबैले सुनिरहेका हुन्छौँ। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने मान्छेको हर पाइलै पछि चाहिँ उहाँको भ्रष्टाचार गरेका कुराहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। उहाँले गर्न खोजेको के हो भन्ने कुरो सारा जनतालाई थाहा छ। उहाँले आफ्नो भ्रष्टाचारको खोतल, आफ्नो भ्रष्टाचार गरेका कुराहरू, काण्डहरू, खाताहरू खोलिन्छन् भनेर काङ्ग्रेस एमालेमा जति भ्रष्टाचार गर्ने मान्छे आज कुनै पनि दलमा भेटेको छैन। र उहाँहरूले सोचिन, बेलैमा सोचिन पर्ने अवस्था आएको छ। जनताहरू, जनमत भनेको तपाईँहरूको अहिले शक्ति छ, सत्ता छ, हामी ठुलो पदमा छौँ, हामीले जे पनि गर्न सक्छौँ, जे गर्दा पनि हुन्छ भन्ने कुरो चाहिँ दिमागमा नलिँदा हुन्छ। ढिलो छिटो हो, सत्यको विजय हुन्छ, हामी त्यही सत्यको विजय हुन्छ भन्ने पर्खाइमा हामी जस्तो एउटा बुझ्ने नागरिकहरू पनि धेरै छौँ नेपालमा, नेपाल बाहिर जुनै पनि ठाउँमा बुझ्ने मान्छेहरू पनि छन्, झोले मात्रै छैनन् तपाईँहरूका झोलेहरू मात्रै। तपाईँहरूले बेलैमा भनौँ न चेतना जगाएर नेपाली जनताका बिचमा हामीले जे जति नराम्रा काम गऱ्यौँ, नराम्रा काण्डहरू गऱ्यौँ, रवि लामिछानेले हाम्रा खाता खोल्छन् भनेर चाहिँ नराम्रो तरिकाले राजनीतिक प्रतिशोध लिएर फसाएर उहाँलाई चाहिँ जेलमा कोच्यौँ। सबै यो हाम्रो कारणले भएको हो, हामी बच्नको लागि गरिएको हो भनेर बेलैमा नेपाली जनताको बिचमा यस्ता कुराहरू गर्नु भएन भने नेपाली जनमतको शक्ति तपाईँहरूको बारुदको त्यो गोली ठड्याउँदै जनतालाई तर्साउँदै जनतालाई भनौँ न एउटा लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ भन्दै गणतन्त्रमा त राम्रो हुन्छ, बोल्न पाइन्छ, सत्य कुराहरूको पक्षमा बोल्न पाइन्छ भन्ने जनताहरूलाई एउटा शब्द लेखेका भरमा पक्रिँदै जेलमा हाल्ने, बोल्ने मान्छेहरूलाई खोजी खोजी जेलमा हाल्ने, तै चुप, यस्तो यस्तो काण्ड यो उसमा मिल्दैन। म त्यही भन्न चाहन्छु, यो लोकतन्त्र हो होइन। लोकतन्त्र र गणतन्त्र भनेको के हो? बोल्न पाउने अधिकार हुनुपर्छ मान्छेमा सर्वप्रथम। र जति पनि राजनीति प्रतिशोध भनौँ न साधिएर चाहिँ रवि लामिछानेलाई यति धेरै दुःख दिनुभएको छ। जनताप्रति माया, प्रेम, सद्भाव जनतालाई गर्नुपर्ने।
तर न्यायालयले चाहिँ न्याय दियो भनिरहनु भएको छ नि उहाँका समर्थकहरूले, स्वयं उहाँ आफैले पनि धरोटीमा छुटिसके पछाडि चाहिँ न्याय चाहिँ अझै मरेको रहन्छ भन्नुभएको छ।
हजुर,
न्याय त पाउनुभयो नि उहाँले त्यसो भए।
न्याय अब भनौँ न कास्की जिल्ला अदालतबाट त उहाँले न्याय धरौटीको हिसाबमा छोडिएको छ होइन। अब त्यो हिसाबले अब यहाँ कस्तो हुन्छ, आज अब पर्खाइमा छौँ, हामी पर्खाइमा छौँ, त्यही हो होइन।
त्यो आदेशपछि चाहिँ तपाईँहरू यहाँबाट पनि त्यही खालको होला भन्ने अपेक्षा हो तपाईँहरूको?
धेरै नै छ, त्यही अपेक्षा छ, गर्नु पनि पर्छ उहाँले होइन। एउटा राजनीतिको उसमा बसेर आफ्नो काम क्रियाहरू चाहिँ भनौँ न आफ्ना काम गर्नुपर्ने कामहरू नछोड्नुहोस्। न्यायाधीशहरूले जहाँ जहाँ हुनुहुन्छ जसरी जसरी आफ्नो उसले खाएको बिख लाग्छ कि नखाएको बिख लाग्दैन।
जस्तो भ्रष्टाचार मौलायो, पुराना नेताहरूबाट पार लागेन भन्ने खालका कुरा तपाईँ आफैले पनि गर्नुभयो होइन, देशकै प्रधानमन्त्रीको उदाहरण पनि दिनुभएको छ। जस्तो उहाँले पक्राउ पर्दै गर्दाखेरि मलाई यिनीहरूले जिउँदो छाडे म फर्केर आयो भने चाहिँ सबैलाई जेल पठाउने उस कागजमा चाहिँ हस्ताक्षर गर्नेछु, आज चाहिँ म पक्राउ पुर्जीमा हस्ताक्षर गर्छु भन्नुभएको थियो। त्यो समय त्यो हैसियतमा रवि लामिछाने फेरि पुग्न सक्लान् त के लाग्छ?
सबैभन्दा पहिले अब न्यायाधीशबाट आज कस्तो काम कुराहरू सुनिन्छ होइन, निर्णय सुनिन्छ, त्यसपछि कुरा गर्नु पर्ला। भ्रष्टाचारलाई त जसरी उहाँलाई भनौँ न यो जसरी दुःख दिएको छ त्यसरी नै भ्रष्टाचारीहरू जति सबैलाई कारबाही गर्न जरुरी देख्छु। किनकि फेरि पनि यिनीहरूलाई छोड्यो भने फेरि अर्को जन्मिन्छ कि होइन, अर्को नजन्मिनको लागि पनि उहाँहरूलाई कारबाही गर्नुपर्छ।
हस्, धन्यवाद। ल।